आदरणीय मित्रहरू, यो चाहिँ धरानको 15 नम्बर स्थित यो चाहिँ अनुग्रह मण्डली हो। विशेष गरेर आज चाहिँ यहाँनिर चाहिँ यो ख्रिस्टको येशूको जन्मउत्सव 2025 को चाहिँ खालको भव्य र सभ्य रूपमा यो येशूको जन्मउत्सवको चाहिँ कार्यक्रम समारोह चलिरहेको छ मित्रहरू। यो चाहिँ हाम्रो यहाँहरूले देख्न सक्नुहुनेछ है। यसरी अनुग्रह मण्डलीको चाहिँ सजावट साजसज्जा चाहिँ यस्तो छ मित्रहरू, यहाँहरूले देख्न सक्नुहुनेछ। यो चाहिँ लगभग हाम्रो चाहिँ ख्रिस्टको जन्म चाहिँ चिसो महिनामा भएको थियो भन्ने कुरा चाहिँ यसले जनाउँछ। यो तपाईँहरूले यहाँ रुखमा चाहिँ देख्न सक्नुहुनेछ। यो चाहिँ हिउँको सिग्नल हो। यहाँ चाहिँ हिउँ परिरहेको छ भन्ने यसले देखाउँछ है मित्रहरू। यहाँ यसरी तल यो चाहिँ हिउँ यसरी जामेको अवस्था, जतिखेर ख्रिस्टको जन्म चाहिँ चिसो महिनामा भएको थियो भन्ने कुरा यसले दृष्टान्त चाहिँ बताउन खोजेको मित्रहरू। अनि यो चाहिँ हाम्रै क्रिसमस ट्री है, यहाँ तल हिउँ अनि यो माथि चाहिँ तपाईँहरूले देखिरहनु भएको छ यो चाहिँ तारा, जुन चाहिँ तारा चाहिँ ख्रिस्ट येशू प्रभुले चाहिँ आफूलाई पटक पटक म तारा हुँ भनेर चाहिँ के अरे चाहिँ भन्नुभएको हुनाले यो हामी यसलाई तारा पनि चाहिँ येशूको के अरे चाहिँ सिग्नलको रूपमा यसलाई बुझ्न सकिनेछ है मित्रहरू। यसरी हाम्रो यो चाहिँ अनुग्रह मण्डलीभित्रको यो चाहिँ येशूको जन्म उत्सवको बारेमा यो चहल पहल यसरी देख्न सक्नुहुनेछ आदरणीय के अरे चाहिँ मित्रहरू है। अनि यो चाहिँ विशेष गरेर यहाँ उपहार चाहिँ दिनुपर्छ भन्ने एउटा जसरी पूर्वका चाहिँ के अरे ज्ञानी पुरुषहरूले नै सुन धुप र भेटी चढाएको कुराहरू यसलाई चाहिँ येशूको जन्मोत्सवलाई चाहिँ उपहारको दिएर मनाइने एउटा आनन्दको उत्सव हो भनेर पनि भन्न चाहिँ के अरे सकिन्छ है। अनि यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ merry Christmas, happy new year, आउँदै गरेको 2026 को यहाँहरूलाई के शुभकामना। आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रिस्ट प्रभु हुनुहुन्छ, लुका 2:11 है। अनि यसरी चाहिँ यहाँहरूले देखिरहनु भएको छ मित्रहरू। यहाँ चाहिँ पिउने पानीको बन्दोबस्त गरिएको छ। यसरी के अरे चाहिँ यहाँ डस्टबिनहरू यसरी राखिएको अवस्था छ मित्रहरू। यो चाहिँ येशूको जन्म उत्सवमा केक काटेर मनाइन्छ। अनि यहाँ चाहिँ केक यसरी वितरण धमाधम भइरहेको अवस्था छ र भिडभाड धेरै नै के अरे चाहिँ बढिरहेको अवस्था छ है। यसरी मेरी क्रिसमस तथा नयाँ वर्ष 2026 को न्यानो चाहिँ शुभकामना भनेर लेखिएको छ। यहाँ चाहिँ यसरी हाम्रो चाहिँ येशू के अरे चाहिँ जन्म चाहिँ यसरी गाईको गोठमा भएको थियो भन्ने कुरा यसले चाहिँ के अरे चाहिँ दर्शाउँछ। जुन चाहिँ बालक येशूको जन्म यसरी भएको थियो भन्ने कुरा चाहिँ यसले चाहिँ दृष्टान्त चाहिँ बताउँछ है। अनि यो हाम्रो चाहिँ क्रिसमस ट्री अनि यहाँ चाहिँ उपहारहरू यसरी गरी चाहिँ राखिएको अवस्था छ। र कम्तीमा यो चाहिँ दाउदको सहरभित्र भएका के अरे चाहिँ घटनाहरूको सिग्नलहरू यसले चाहिँ बताउँछ है मित्रहरू। यस्तो छ ल हाम्रो क्रिसमसको चाहिँ उत्सवको एक खालको भिडभाड ल देख्न सक्नुहुनेछ है। यसरी गरी चाहिँ भइरहेको अवस्था छ। ल सम्पूर्ण के अरे चाहिँ क्रिस्चियन मित्रहरूलाई ख्रिस्टको जन्मोत्सवको हार्दिक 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 शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। सम्पूर्ण के अरे चाहिँ क्रिस्चियन मित्रहरू लगायत चाहिँ हाम्रा सम्पूर्ण मित्रहरूलाई ख्रिस्टीय अभिवादन, चाहिँ जय मसीह भन्न चाहन्छु र ख्रीष्टको जन्मोत्सवको हार्दिक शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। जय मसीह।